तब त्यहाँ एउटा यस्तो सकारात्मक ऊर्जा प्रवाहित हुन्छ, जसले कैयौँको हृदयमा परिवर्तन र शान्तिको बिउ रोप्ने कार्य गर्छ। उहाँहरूको जीवनको एकमात्र लक्ष्य भनेकै पीडितहरूको उद्धार र ईश्वरको महिमा। सकारात्मक सोच र पवित्र कार्यलाई आफ्नो जीवनको मूल लक्ष्य बनाउँदै उहाँहरूले असम्भव जस्ता लाग्ने मोडहरूमा पनि सम्भावनाको ढोका खोल्नु भएको छ। कैयौँको उद्धार, कैयौँको पुनर्जन्म र कैयौँको आत्मिक शान्ति नै उहाँहरूको वास्तविक परिचय हो। एक अर्काको हात समातेर एउटै प्रार्थना र एउटै उद्देश्यका साथ अगाडि बढिरहनुभएका यी जोडी आज धेरैका लागि आस्थाको धरोहर बन्नुभएको छ। उहाँहरूको पाइला पाइलामा ईश्वरको उपस्थितिको आभास हुन्छ र प्रत्येक कार्यमा मानवताको सेवा झल्किन्छ। आज म ती दुई यस्तो व्यक्तित्वको जीवन निहाल्दैछु, जसले आफूलाई ईश्वरीय महिमाद्वारा संसार बदल्ने र हरेकको सेवामा आफ्नो जीवन नै पूर्णतः समर्पित गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ द्वय प्रकाशदीप गैरी सर हजुर र सुशीला कट्टे गैरी म्याम हजुर। उहाँहरूको यो यात्रा केवल व्यक्तिगत सफलताको लागि होइन, यो त संसारलाई प्रेम र विश्वासको मार्गमा डोर्याउने एउटा अनन्त अभियान हो। उहाँहरूको मुखारबिन्दुबाट निस्केका यी आवाजहरू केवल शब्द होइनन्, यो त परमेश्वरको अनुग्रहका प्रतिध्वनि हुन्। जब उहाँहरूको मुखारबिन्दुबाट ईश्वरीय वचनहरू निस्कन्छन्, तब त्यहाँ एउटा यस्तो सामर्थ्य पैदा हुन्छ, जसले भारी हृदयहरूलाई हलुका बनाउँछ र अन्धकारमा रुमलिएका जीवनहरूलाई अनन्त ज्योतितर्फ डोर्याउँछ। उहाँहरूले गर्नुभएको कार्यलाई देखेर जुन भिड अनि मानिसहरूको लावा लस्कर लाग्छन्, यो भिड केवल मानिसहरूको समूह मात्र होइन, यो त आस्था र विश्वासको एउटा विशाल महासागर हो। कैयन निराश आँखाहरूमा आशा जगाउँदै र ईश्वरीय माध्यमद्वारा असहायहरूको उद्धार गर्दै उहाँहरूले समाजमा एउटा यस्तो आध्यात्मिक क्रान्ति ल्याउनु भएको छ, जहाँ प्रत्येक वचनले जीवन बदल्ने सामर्थ्य राख्दछ। सकारात्मक सोचको धरातलमा उभिएर ईश्वरीय महिमालाई आफ्नो जीवनको मूल उद्देश्य बनाउनुभएका यी दुई पुण्य आत्माहरू आज कैयौँका लागि अभिभावक र